के हो बोधिचित्त? यसबाट कति कमाउन सकिन्छ? नेपालको काभ्रेपलाञ्चोक जिल्लाको तिमाल क्षेत्रमा उत्पत्ति भएको झट्ट हेर्दा बयरकै एक प्रजातिभित्र पर्ने स्थानीय वनस्पति हो बोधिचित्त। यो वनस्पति नेपालमा बाहेक संसारका कुनै पनि ठाउँमा पाइँदैन। बुद्ध धर्मावलम्बीहरूका अनुसार बोधिचित्त बिरुवा 8औं शताब्दीतिर गुरु पद्मसम्भव गुरु रेम्पोछे लुम्बिनीबाट तिब्बत फर्किने बेलामा तिमालमा तपस्या गरी जान लाग्दा तिमाल क्षेत्रमा रोपेको र स्थानीयलाई चिनाएको किंवदन्ती रहेको छ।
मेरो नाम लोकबहादुर श्रेष्ठ हो। रोपेको चाहिँ अहिले लगभग 5 वर्ष हुन लाग्यो। रोपेको 3 वर्षपछि फल अलिअलि दिनेछ, 5 वर्षमा त धेरै फल रहेछ। अब मकै बाली लाउनुभन्दा यो बाली लाएर चाहिँ अलिकति फाइदा होला कि जस्तो भएर लाउनु सुरु गरेको। यसलाई रोपेपछि एकचोटि 1-2 वर्ष गोडमेल गरेपछि पुग्ने रहेछ। सबैले अब धेरै पैसा लिएको देख्दाखेरि आफूलाई नि लिउँ लिउँ जस्तो भयो नि। यसपालि पनि अब ग्राहकहरू थुप्रो आइरहेछ। अब एकदम अलि पछि बेचौँ भन्ने विचारले बसिरहेको छु म।
यसको खेती प्रविधि। नेपालको तराईदेखि 2200 मिटरको उचाइसम्म पारिलो, सेप नलाग्ने, पानी नजम्ने जुनसुकै जमिनमा यसको खेती गर्न सकिन्छ। यसको बिरुवा रोपेको 2 देखि 3 वर्षमा फल दिन थाल्छ। कुनै कुनै बिरुवामा वर्षमा 2 पटक पनि फल फल्न सक्छ।
मेरो नाम चाहिँ सौगात गौतम हो। र यसको चाहिँ बजार मूल्य हरेक टाइममा एउटै हुन्छ र एउटै पाउँछ भन्ने चाहिँ छैन है। कहिले तल कहिले माथि त भइरहेछ। तर मैले देखेको अनुसारले चाहिँ जुन अहिले हामीले खेतीबारी हाम्रो यो बारीमा जुन जति लगाइरहेछौँ नि, त्योभन्दा चाहिँ मैले देख्दा चाहिँ यो मालाको बोट चाहिँ सबैकोमा एउटा एउटा रोप्नुभयो, तपाईँहरूले रोप्नुभयो भने चाहिँ तपाईँहरूलाई एउटा जीवनयापन गर्नको लागि यसले चाहिँ धेरै सहयोग गर्छ। जति हाम्रो वेस्ट जग्गाहरू छ नि, घर जमिनमा हाम्रो जति पनि वेस्ट जग्गा छ, त्यहाँ त्यो भिरपाखामा हामीले कुनै अब खेतीपाती त गर्न सकेका छैनौँ नि, त्यहाँ चाहिँ हामीले त्यो दुनियाँ रुखको ठाउँमा यसको बोट दुई चारवटा राख्न सक्यौँ भने चाहिँ यसलाई संरक्षण गरेर यसले चाहिँ हामीलाई एउटा जीवनयापन गर्नलाई धेरै सहयोग गर्छ भन्ने चाहिँ मैले बुझिसकेँ। अब हामीले गरे अनुसारले नै अब मैले पनि गरेको केही समय भइसक्यो है। अहिले मेरो देखिहाल्नु भएको छ यो बगैँचा धेरैवटा छ मेरो पनि यो ठाउँमा। तर यसले चाहिँ मैले गरिसके पछाडि जुन मैले हिजोको दिनमा कोदो, मकै होइन, फापर, गहुँ जति पनि गरेर तोरी दुनियाँ खेती गरेर मेरो जीवनयापन गर्न मेरो मेहनत उठ्न गाह्रो थियो नि, यसले चाहिँ मेरो बजार मार्केट राम्रै पाइरहेछ। यसले चाहिँ मलाई जे होस् अहिले खुसी छु म।
यसको वयस्क बिरुवामा 200 केजीसम्म फल फलेको पाइएको छ। 20 देखि 25 फिट अग्लो झाडी भएको हुने र एक पटक रोपेपछि 50 वर्षभन्दा बढी समयसम्म फल फलिरहन्छ। लगाउने विधि: 2 फिट गहिरो तथा 2 फिट गोलाइको खाडल खनेर मल र माटोको मिश्रण राख्ने, त्यसपछि बिरुवालाई रोप्ने र आवश्यकता अनुसार सिँचाइ दिने। हिउँदको समयमा पानीको राम्रो व्यवस्थापन गर्न सकिन्छ भने हिउँदमा पनि राम्रोसँग यसलाई लगाउन सकिन्छ। स्याहार सुसार राम्रोसँग गरेर एकपटक हुर्काएको बिरुवालाई हुर्किसकेपछि त्यति धेरै हेरचाह गरिरहन भने पर्दैन। किराको लागि डबल किलर इमामेटिन बेन्जोएट 10 प्लस इन्डोक्सकार्ब प्रयोग गर्न सकिन्छ। फुल र फल झर्ने समस्याको लागि सुपर फोर्स अक्सिजन साइटोकिन्स प्रयोग गर्न सकिन्छ। फल राम्रो र चम्किलो धेरै फलाउन नक्कुफ्लेक्स 20.20.20, फल असिनाबाट बचाउन हालिस्ट्रोमनेट प्रयोग गर्न सकिन्छ। एकै रुखको फलबाट 2 लाखदेखि 50 लाखसम्म आम्दानी हुने हुँदा यसको खेती गर्ने किसान र व्यापार गर्ने व्यक्तिहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। यसरी बढेको व्यापारका कारण काभ्रे र रामेछाप क्षेत्रका किसानहरूको आय र जीवनस्तर धेरै उच्च भएको छ। काभ्रेको तिमाल क्षेत्रमा मात्र वार्षिक करिब 2 अरब भन्दा बढीको कारोबार हुन्छ। तसर्थ अहिलेको पहाडी जग्गा बाँझो र बन्जर बन्दै गएको अवस्थामा यसको खेती गर्दा किसान तथा राष्ट्रलाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने देखिन्छ। बुद्धचित्त बिरुवाको खेती गरिरहेका किसान यसो भन्छन्।
अहिले यो हामीले पृष्ठभूमिमा देखेको यो जुन बोट छ नि, यो चाहिँ तीन मुखे बोट हो। यसले चाहिँ उत्पादन राम्रो दिन थालेको छ र यो चाहिँ अहिले बजार मूल्य भनेको चाहिँ एकदम अत्याधिक महँगोमा बिक्छ। यसमा चाहिँ 3 मुखे, 4 मुखे, 5 मुखे फलहरू फलिरहेको छ र यसको बिरुवाहरू चाहिँ अहिले हामीले उत्पादन गरेका छौँ। हामीसँग उत्पादित बिरुवाहरू अहिले आफ्नै बारीबाट जुन फलबाट फलेको बिउबाट राखी तयार गरेको बिरुवाहरू यो हो होइन। यो लगेर तपाईँहरूले आफ्नो बाँझो बारीमा लगाउन सक्नुहुन्छ र तपाईँको मकै, कोदो, फापर लाउनुभन्दा चाहिँ यो बिरुवा लगाउनु भने तपाईँको जीवन स्तरमा केही उन्नति प्रगति हुनेछ।